Hello, good morning everyone. So welcome back to me mini vlog. तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, हामी पनि यता सन्चै छौँ। फेरि पनि डेली भ्लग स्टार्ट भइसकेको छ, सबैजनाले हेरेर माया गरिदिनु होला। हामी चाहिँ अब झापा हिँडेको, आजको हाम्रो यात्रा सबै राम्रो होस् भन्दै हामी चाहिँ अब झापा हिँडिरहेको छौँ। अनि हामी चाहिँ अब झापा जान रेडी हुँदैछौँ होइन। सो हामी चाहिँ यहाँ आइसकेको छौँ। यहाँ रेडी भएर हामी चाहिँ यहाँदेखि जाने भनेको। अब चाहिँ हामी यहाँ एकछिन बस्ने अनि त्यसपछि जाने गाइसहरू। हामी चाहिँ रेडी हुँदैछौँ। यहाँ कोही कपडा लाउँदैछन्, कोही खाना खाएको छैनन् होइन। त्यही भएर हामी चाहिँ रेडी हुँदैछौँ गाइजहरू। त मैले यहाँ कपाल काटेर साह्रै टेन्सन लाग्न थाल्यो। अमेरिका चस्मा, अमेरिका चस्मा। बसले छुट्यो। ए, हामी चाहिँ जाँदैछौँ। हिँडेको गाइजहरू, यता बहिनी छ हाम्रो चाहिँ। हेलो बहिनी, कस्तो भइरहेछ? राम्रो। हामी चाहिँ अब जाँदैछौँ। यता पछाडि थुप्रै छन् क्या। आज 9 बज्न लागिसक्यो। अब हामी गएको।
साकेलामा पनि त्यस्तै हुन्छ, यता ज्यान्तीमा पनि त्यस्तै।
हामी चाहिँ हिँड्यौँ अब। यस्तो हावामा।
यताको चाहिँ खोल न हौ, अलिकति यसरी।
मान्छे जलाउँदो रहेछ त।
आफू हिँड्ने मूल बाटोमा मायालुको घर छ। न त देख्छ घामले हजुर न।
चियाबारी कति धेरै सम्मै रहेछ। हेलो गाइस, हामी चाहिँ आइसकेको छौँ यहाँ झापा।
हेलो।
हेलो।
हामी कार्यक्रममा आइसक्यौँ।
यस्तो रमाइलो छ है पुरा मान्छेहरू चाहिँ। हामी चाहिँ यहाँ सबैजना आएको छौँ होइन। आम्मामा, नसोचेकै हो र।
भित्र घाममा आज। नानी
हजुर। हामी चाहिँ आइसकेको छौँ यहाँ। हामी चाहिँ यता जाँदैछौँ गाइसहरू। अब चर्चितको भएर जानु परेन।
यहाँ बस्नु भनेर जाँदैछु। गयौँ र हामी चाहिँ आइपुग्यौँ यहाँ। तपाईँहरूले
नेपाल एक कृषि प्रधान देश हो, जहाँ जनजीवन आर्थिक र सांस्कृतिक सबै कृषिमै आधारित छन्। भौगोलिक रूपमा तराई, पहाड, हिमाल प्रत्येक भूभागले आफ्नै जलवायु, माटो र प्राकृतिक स्रोत र साधनका कारण फरक फरक कृषि सम्भावनाहरू बोकेका छन्।
उसको परिवार मध्येमा कोही पनि त्यो अदालतमा छैन। जो उच्च अदालत जसले न्याय दिन्छ उसको परिवार त छैन, उसले न्याय किन पाउनु पर्थ्यो र? अझै भनिन्छ निर्मला पन्तको केसमा कुनै राजनीतिक दलको हात छ, त्यही भएर उसले न्याय पाएको छैन। के हो? हामी किन भेडा भएको हो क्या जनताहरू, आमा बुवाहरू? अनि स्पेसली तपाईँहरूलाई म यहीँबाट रिक्वेस्ट गर्न चाहन्छु र तपाईँहरूलाई म अवेर पनि गर्न चाहन्छु। तपाईँले यो भन्न चाहन्छु कि होइन, कुनै पनि यसले हामीलाई भत्ता दिएको थियो, भत्ता उसले दिएको होइन हामीलाई, हाम्रो आफ्नै आमा बुवा दाजु भाइ दिदी बहिनीले विदेशमा गएर खुन पसिना बगाएर आए।
हामी सब एक ठाउँमा आएर आज यो खड्गप्रसाद ओलीको क्षेत्र हो, यो खड्गप्रसाद ओलीको क्षेत्र हो, हो कि होइन? उहाँलाई हातखडी लगाउने ठाउँमा नि सको अनि किन 75।
थोरै प्राविधिक समस्या भएको छ, हामी यद्यपि क्षमा चाहन्छौँ।
अब हामी चाहिँ छुट्यौँ ल। Bye bye.
केही समयमा यो प्रस्तुति हामी हेर्ने नै छौँ।
मेरो नानाहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अस्तिदेखि होइन उहाँहरूसँग बनाउनु इच्छा थियो होइन, बल्ल बल्ल उहाँहरूसँग भेट भएको छ। अब उहाँ चाहिँ जाँदै हुनुहुन्छ, शीतल नाना चाहिँ फर्किनु भएको, हामी चाहिँ यहाँ प्रोग्राम सकेपछि फर्किने होइन। अनि उहाँलाई चाहिँ अब उहाँलाई त प्रायः जसो चिनिसक्नुभयो शीतल नानालाई चाहिँ। यता हाम्रो स्नेहा नाना हो खासमा चाहिँ, अनि नयाँ मान्छे उहाँ चाहिँ होइन।
नयाँ मान्छे, युट्युबमा उहाँको युट्युबमा नयाँ इन्टरभ्यू गरेको, उहाँको युट्युबमा फलो अनि सब्सक्राइब गरिदिनुहोस् होला, लाइक पनि गरिदिनुहोस्।
हजुर, अब हामी छुट्न एकदमै। अब हामी चाहिँ फर्किन लाग्यौँ होइन। अब यहाँदेखि एकछिन एकछिन बसेर हामी पनि फर्किने, हामी चाहिँ धरान फर्किने, उहाँ पनि धरानमै बस्नुहुन्छ। हाम्रो चाहिँ यहाँ प्रोग्राम थियो अनि त्यही भएर आएको। आज कस्तो भयो दुईजना नानाहरूलाई?
एकदम राम्रो भयो,
एकदम राम्रो भयो होइन। अनि अब मेरो प्यारी नाना अस्ति कति पछि भेट भएको, अस्ति उहाँ प्रायः जसो अहिले झापातिरै बस्नुहुन्छ कि, अनि हामीसँग खासै बस्नुहुन्न। अस्ति हामी चाहिँ धरानमा भेट भएकोदेखि हामी चाहिँ झापामै हुनुहुन्छ।
ज्यू लगायत यहाँ भइदिनु हुनुभएका सम्पूर्ण अतिथिगण तथा परिवर्तन चाहनाका निम्ति
अहिले चाहिँ उहाँ फर्किनु हुँदैछ, आँसु पनि झर्ला झर्ला भइरहेको छ।
ऊ त्यहीँ रहेछ।
आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार।
अब हामी चाहिँ यहाँदेखि नाना जाँदै हुनुहुन्छ, यहाँदेखि बिदा हुन्छौँ हामी चाहिँ। फेरि हामी नेक्स्ट अर्को वर्ष भन्दा नि महिनामै भेट हुन्छ हाम्रो चाहिँ।
म यहाँ कुनै परम्परागत पार्टीको भाषण गर्न उभिएको होइन, तर मलाई भाषण के पुरानै दलका नेतालाई र पुरानै पार्टीलाई समर्थन गरेर हो या त नयाँ सोचका युवालाई समर्थन गरेर हो?
बाई बाई नाना, bye, miss you too, bye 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 bye. जानुभयो उहाँ। अब यता चाहिँ प्रोग्राम भइरहेको छ, नानालाई पुऱ्याएर म चाहिँ अब फर्किरहेको छु। उहाँ यता हुनुहुन्छ, अब म यता छु।
म त भन्छु पहिला आफैमा परिवर्तन ल्याउनु पर्ने एक वर्ष लागिसकेको छु।
अलिकति सक्नुभयो उहाँहरू चाहिँ। अनि हल्का भ्लग बनाउनु उयो भएको छैन क्या, अनि धेरै हल्ला भएर गाइजहरू मैले बनाउनु पाएको छैन, उहाँहरू गइसक्नुभयो।
तर यो 23 गतेको आन्दोलन पश्चात 24 गतेको आन्दोलनमा मैले नि प्रोटेस्ट त गरेँ, प्रोटेस्ट गरिसकेन हुँदैन भनेर अगाडि बढेँ।
अनि एकछिन प्रोग्राम सकेपछि हामी जानेछौँ। अनि यहाँ चाहिँ देख्दै हुनुहुन्छ यति बेला चाहिँ प्रोग्राम भइरहेको छ कि, त्यही भएर हामी पनि एकछिन प्रोग्राम सकेपछि जाने भनेको हल्का उयो नभएर चाहिँ हामी चाहिँ अब यति मान्छेहरू आएको छ, नसोचेको हो क्या गाइजहरू हेर्नु त, यति धेरै मान्छेहरू आएको छ, यति धेरै, कोही तल छन्, कोही यता पर त्यो उता पारीतिर बसिरहेको छन्, कोही सुती यता आएको
त्यसपछि यसो सोचेँ मैले, यो आन्दोलन मात्र गरेर त हुँदैन, आन्दोलन गरेर त फेरि सेलाइन्छ, किनकि विगतमा हामीले देखिसकेको छौँ यो कुरा, यस्तो घटनाहरू देखिसकेको छौँ। त्यसैको निम्ति मैले चाहिँ आफ्नै
3 मिनेटभित्र आफ्ना कुराहरू समेटेर राखिदिनु हुनका लागि कृषिविद युमेनहाङ राईज्यूलाई यस मञ्चमा निम्ति आउँदछु।
छ कि हल्ला भएर धेरै गाइजहरू यति हल्ला भयो, उता बसहरू यति धेरै छ कि। अनि यता चाहिँ यता मान्छेहरू यता देख्न सक्नुहुन्छ, यति धेरै छन् मान्छेहरू, यति धेरै छन् होइन।
समय अवधि 3 मिनट। धन्यवाद।
यता देख्न सक्नुहुन्छ, यता पनि यति धेरै छ क्या पुरै होइन।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सम्पूर्ण परिवर्तनका।
म त गाइजहरू अब हुन्छ नि बाहिर निस्किन नसक्ने कि हल्लाले गर्दा पनि, अनि धेरै अब उयो भएर पनि होला गाइजहरू होइन।
न्यायप्रेमी मानवाब्दुहरू, साथै प्यारा युवा साथीहरूमा परिवर्तनकारी नमस्कार तथा अभिवादन।
यति यस्तो ठाउँ छ कि गाइजहरू,
रोक्न मलाई कानुनले धेरै बाधा अडचनहरू पुर्याएका छन्, त्यसमा धेरै दण्डहरू निम्त्याएको छ।
मायामा झलझल भएकै हो।
किनकि राज्यले के बुझ्नुपर्छ भन्दाखेरि बजारले के चाहेको छ, आम जनताले के चाहेको छ र जनताले चाहे अनुसारको उत्पादन हामीले बजारलाई दिन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा, जुन बजारमा प्रतिस्पर्धाको कुराहरू आज हामीले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा त्यो पक्ष हो।
कस्तो राम्रो गाइजहरू, हेर्नुभयो नि, यसरी सुत्दा पनि मिल्ने रहेछ। तपाईँहरूलाई थाहा छ यसरी सुत्दा पनि मिल्ने रहेछ, लडीबडी गर्दा पनि हुने रहेछ। तर सर्पले थुन्यो पनि मलाई केही जान्दिनँ। यस्तो राम्रो छ हेर्नुहोस् गाइजहरू, म यसरी सुतेँ होइन, चित्तै भइसकेँ। यस्तो राम्रो छ कै, सुत्दा पनि हुने, यसरी हुने रहेछ गाइजहरू।
तपाईँहरूलाई म एउटा उदाहरणको रूपमा एउटा सयपत्री फुलको उदाहरण गर्छु।
यहाँ हेर्नु नि यस्तो राम्रो छ, वाउ वाउ वाउ।
हामी सयपत्री फुलको नाममा अर्को आफ्नो जातको बिजन लिएर यो देशमा उत्पादन गर्दै हुनुहुन्छ भने त्यो कानुनले तपाईँलाई रोक्छ।
यसरी सुत्दा पनि मलाई किन घोक्यो गाइजहरू, यसरी सुत्दा पनि हुने रहेछ।
यो विषयमा तपाईँहरूलाई थाहा नभएको कुरा हो।
यसरी सुत्दा पनि हुने रहेछ कि, हेर्नुहोस् त ल।
एउटा कुनै नौलो जातको हामी गमलामा फुल रोप्दैछौँ भने यो देशको कानुनले हामीलाई त्यहाँ छेकेको छ।
यस्तो राम्रो छ यहाँ सुतेको यस्तो पोल्यो मलाई।
किन भन्दाखेरि त्यो फुलको बिरुवा लिएर गमलामा रोप्नको लागि राज्यको व्यवस्था अनुसार
र अब चाहिँ म फर्किन फर्किनै लागिसकेँ। एकछिन यहाँ भ्लग बनाउनु बसेको थिएँ कि, एकछिन सुतेको थिएँ, झन्डै पोलेर मरिन नि भनेको। अब यहाँदेखि चाहिँ म कहाँ जाऊँ भनिरहेको छ हेरेको। अनि अब यस्तै हो होइन, हल्का हल्का बिजी बिजी। तर मेरो आँखा कस्तो यहाँ सुनेर गाउँ जस्तो भएको रहेछ, अनि त्यही भएर चाहिँ अब हजुरहरूले मैले नेक्स्ट टाइममा देखाउँछु भनेर सोचिरहेको थिएँ, हल्का बिजी बिजीले। अब यता भन्दा नि यता अब जानेहरू गइरहेको छन्। अब यहाँदेखि चाहिँ म मेरो तल नानाहरू हुनुहुन्छ, साथीहरू कुर्दै हुनुहुन्छ, हल्का बिजी बिजी। अब चाहिँ गाइसहरू म यहाँदेखि यता त यो बसहरू यति धेरै छ होइन, मान्छेहरू पनि फेरि आम्मामामामा यति धेरै, म झन्डै ए हेर्नु त यति धेरै छ बसहरू, देख्नुभयो नि। अब फर्किरहेको छन् गाइसहरू, म नि अब फर्किन्छु। अब यहाँ यता चाहिँ बजार, अघि हामीले चाहिँ यहाँ चाहिँ थुक्पा खाएको थियौँ कि, अघि थुक्पी खाएर पनि हामी फर्किसकिरहेको छौँ। हजुरहरूले मेरोमा भिडियो देख्दै हुनुहुन्छ। अनि यस्तो राम्रो ठाउँ, म त यहाँ भुरुक्कै भएँ। अब चाहिँ म यहाँदेखि जाँदैछु गाइसहरू। अब म धरान पुगेको पनि तपाईँहरूलाई देखाइदिन्छु ल। हेलो हेलो, अब घर जाने बेला 4 बजिसक्यो। अब 4 बजिसक्यो, 4 बजिसक्यो आज।
साँझ हुन लागिसकेको छ, सूर्य अस्ताउन लागिसकेको छ।
एकदम गुड भयो परिवर्तन।
मैले छोटो समयमा यहाँहरूलाई दुई तीनवटा कुराहरू मात्रै भन्न चाहन्छु।
थापाको यात्रा एकदम भयो, गाडीले पनि मातेन,
तर आज राम्रै भयो है,
राम्रै भयो।
पहिलो कुरा, यो मुलुकमा
अब जाँदाखेरि चाहिँ के हुन्छ है,
तर रात परिसक्यो। अब त्यस घर
परिवर्तनका थुप्रै
5 बजी मात्रै जाने
पुग्यो भने त भइहाल्यो होइन।
आन्दोलनहरू भए, थुप्रै सङ्घर्षहरू भए, क्षेत्रीय
अनि तपाईँहरू को को आउनु भएको छ सबैजनाले कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु।
विभिन्न खालका समूहहरू, दलहरूले थुप्रै क्रान्तिहरू, आन्दोलन र सङ्घर्षहरू गरे।
दुईजना यहाँ हाम्रो काकी, यहाँ काकीलाई त अस्ति नै चिनिसक्नुभयो, सबैले प्रायः चिनिसक्नुभयो काकीलाई त।
तर ती आन्दोलन र सङ्घर्षहरू अन्तत गलत मान्छेको हातमा पुग्यो र ती
भयो। आजको यात्रा एकदमै राम्रो भयो।
राम्रो छ, एकदम राम्रो
आन्दोलन र सङ्घर्षहरू धेरैजसो सम्झौतामा गएर
होइन।
अब हामी 5 बजी जानेछौँ यहाँदेखि।
टुङ्गिए।
5 बजी जानेछौँ।
यहाँहरूलाई थाहा छ,
अनि
5 बजी यात्रा हुनेछ।
गएको भाद्र 23 र 24 गते जेनजी पुस्ताले आह्वान गरेको यो आन्दोलन एक मात्र जनआन्दोलन जसले
उम्मेद्वार पूर्व संविधान सभाका उम्मेद्वार सङ्खुवासभाबाट, साथै माओवादी केन्द्रीयका पूर्व नेता हुनुहुन्छ उहाँ इन्द्रहाङ राई, उहाँलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यस मञ्चमा निम्त्याउँदछु।
गाइजहरू हामी चाहिँ फर्केको ल घर। सो एकदम रमाइलो भयो। आज चाहिँ हामी चाहिँ घर जाँदैछौँ।
उहाँलाई म।
बाई बाई गाइजहरू, म चाहिँ जाँदैछु।
म चाहिँ 2070 सालको संविधान सभाको चाहिँ सङ्खुवासभा जिल्लामा नेकपा माओवादी केन्द्रबाट उम्मेदवार हुन्, पराजित उम्मेदवार हुन्।
हेर्नुहोस् यस्तो गाइजहरू गाह्रो छ हौ, सिट रिजर्भ पऱ्यो होला गाइजहरू।
जेनजीले सबैभन्दा मलाई खुसी लागेको चाहिँ जसले मलाई चुनाव लडाउनलाई आर्थिक तालखेल गरेको थियो उसको घरको छानामा पैसा बनाएको देख्दा चाहिँ धेरै खुसी लाग्यो।
गाइजहरू यो साह्रै गाह्रो छ क्या यो सिट, अहिले सिट पाएन भने बिजोग हुन्छ होइन। त्यही भएर गाइजहरू म चाहिँ सिट अगाडि जान उद्घाटन गर्न
जो ऊर्जा मन्त्री दीपक खड्का गरेको प्रलयको जसले चाहिँ त्यति बेला उहाँ उम्मेदवार हुनुहुन्न थियो, तर उहाँले
जान गरिसक्यो होला। यहाँ नयाँ सिट चाहिँ हुँदैछ। गाह्रो छ गाइजहरू, हेर्नु त हामी चाहिँ घर फर्किसक्यौँ होइन, रात पनि परिसक्यो। अब यहाँ पर लास्टै आज जाम छ त। तर हामी आएको बस नै थाहा छैन हामीलाई। जाम छ हौ आज त। हामी आएको बसको होइन। ए मम्मी, लास्टै जाम छ हौ आज। तर हाम्रो बस चाहिँ कुन हो खासमा? एकछिन त, हल्का यहाँ जाम छ क्या। अनि त्यही भएर यो जस्तो पनि लाग्छ, यो जस्तो पनि लाग्छ हाम्रो बस चाहिँ, तर कुन हो बस नै थाहा छैन कुन हो हाम्रो बस। यो जस्तो पनि लाग्छ तर यो त होइन होला। यहाँ बल्ल गाइजहरू, म चाहिँ यहाँ सिट नपाएर अगाडि झ्याकनबाट पसिसकेन हामी चाहिँ यहाँ। तर कुन हो हाम्रो चाहिँ? हाम्रो चाहिँ बस हराएर यहाँ खोज्दा खोज्दा धरान 19 हो खासमा, अर्को बसमा पसेछु म चाहिँ। कुन हो कुन हो बस
नयाँ परिवर्तन, संस्कृति, धर्म, कर्म, जात जातिको झगडा लडाइँ लगाएर यो 7 क्लास पढेका नेताहरू सत्तामा, सरकारी गाडीमा र डिग्री पास पढेका युवाहरू हुन्छ हाम्रो अर्को देशको खाडीमा।
बसमा पसिसकेको छौँ हाम्रो रोशनी नाना, अनि उहाँले मेरो भ्लग हेरिराख्नुहुन्छ। हामी चाहिँ आज बस हराएर खोज्दा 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 बल्ल बल्ल यहाँ बसेको छौँ होइन। अब हामी घर जाने, यहाँ भोक पनि लागिरहेछ। अब हामी चाहिँ घर जाने।
यो कहिले अन्त हुन्छ? तपाईँहरूको यसमा ध्यान जाने जरुरी छ। 7 क्लास पढेर वृद्ध भत्ता खाएर पनि सरकार चलाउँदैछन् यिनीहरूले। शोषण गर्दैछ जनताप्रति हाम्रा।
दाजु। हेलो गाइज, हामी चाहिँ आइसकेको छौँ। पुरै आज बाटो बिग्रेर यस्तो भयो। हामी चाहिँ गाइज आइपुगेको छौँ होइन, एकदम रमाइलो भयो आयो। अनि यस्तो अँध्यारोमा भर्खर हामी चाहिँ आइसकेको छौँ गाइजहरू। अब हामी अर्को नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ गाइजहरू। बाई बाई गाइजहरू।